ओम नमः शिवाय। सबै सबैमा मेरो नमन। यहाँभन्दा अगाडि हामीले पितृ ऋण र स्वऋण बारे चर्चा गऱ्यौँ भने आज हामी मातृ ऋण बारेमा चर्चा गर्नेछौँ, जसमा जन्म कुण्डलीमा चतुर्थ भावमा केतु पीडित चन्द्रमा बस्यो भने मातृ ऋणको सङ्केत गर्दछ। अब सन्तान मातृ ऋण हुनको कारण चाहिँ के रहेछ भन्दाखेरि जातकद्वारा माताको कष्ट दिनु, दुःख दिनु, खुद मानसिक रूपमा परेशान दिनु र माताको धेरै दुःख दिनु, सताउनु, यो मातृ ऋण हुन आउँदछ। त्यसै अर्थले अब त्यसको लक्षण चाहिँ के हुन्छ भने घरको केही टाढा नदी स्थानमा पूजाआजा गर्नुपर्ने आदि ठाउँमा त्यहाँ लगेर फोहोरहरू, गन्धहरू, मैलाहरू डालिदिनु अथवा फालिदिनु मातृ ऋण दोषको सङ्केत गर्दछ। त्यसै अर्थले समुद्रमा, नदीमा फोहोर, मैला, दिसा पिसा इत्यादि जुठोहरू लगेर हाल्नु हुँदैन। यो हालियो भने मातृ ऋणको भागी होइन्छ। तसर्थ मातालाई दुःख दिनु, मातालाई सताउनु आदि कुरा मातृ ऋणको भागी हुन्छ। अचानक सम्पत्तिको नष्ट हुनु, घरमा पालेका पशुहरू मरिरहनु, जति पाले पनि मरिरहनु, दुब्ला भइरहनु, अचानक मृत्यु या मृत्युतुल्य दशा अथवा आत्महत्या गर्नुको कारण पैदा हुनु, कोही व्यक्ति आयो भने सहायता गर्यो भने त्यो सहायता गर्ने व्यक्तिलाई पनि सङ्कट आइपर्दछ। यो मातृ ऋणको भागी हुने मान्छेलाई कुनै मान्छेले सहायता गर्यो भने पनि उसलाई समेत पनि त्यो दोष लाग्दछ। त्यसै अर्थले मातृ ऋण चतुर्थ स्थानमा केतु चन्द्रमा सँगै बस्यो भने यसमा मातृ ऋण पर्दछ भन्ने सङ्केत गर्दछ आफ्नो जन्म लग्न कुण्डलीमा। अब यसको उपाय चाहिँ आफ्ना वंशजका प्रत्येक मानिससँग बराबरी तौलमा चाँदी उठाएर नदीमा बगाइदिनु, माताको सम्मान गर्नु, मातालाई उपहार दिनु, मातालाई चाहिँ धेरै सम्मान गर्यो भनेदेखि यसबाट जोगिन पनि सकिन्छ। यो मातृ ऋणको चर्चा।